हेलो एभ्रिवान, म छु अहिले मुस्ताङमा। आज यो भिडियोमा चाहिँ म तपाईँहरूलाई MG S5लाई ड्राइभ गरेर हेर्नेछौँ हामी मुस्ताङको एकदमै अफ रोड बाटोमा होइन। यहाँबाट चाहिँ एउटा सिकोङ लेक भन्ने ठाउँ छ। यहाँको लोकल्सको भनाइअनुसारले चाहिँ 4x4 बाहेक अनि बाइकहरू बाहेक चाहिँ अरू गाडीहरू चाहिँ खासै त्यो ठाउँमा गएको पनि छैन। यो गाडी चाहिँ अलिकति ग्राउन्ड क्लियरेन्स कम भनेर मानिन्छ नि त अब कम्पेरिटिभली 4x4 भन्दा। हुन त्यसमा 185 mm ग्राउन्ड क्लियरेन्स छ। रेयर will drive भइसकेपछि चाहिँ तपाईँहरूलाई एकदमै उकालो छ र अफ रोड छ भने चाहिँ एउटा पावरमा ल्याक चाहिँ तपाईँहरूलाई फिल हुँदैन। माथि सिकङ लेकमा चाहिँ क्याफेहरू केही पनि छैन। Last point is this holiday camp र होलिडे क्याम्पबाटै हामी कफी बनाएर लिएर जान लागेको छौँ। हामी चारजना छौँ, सो त्यही भएर चारवटा अमेरिकानो चाहिँ यो बोतलमा राखेर हामी माथि लिएर जाँदैछौँ। I'm quite excited. ऊ चाहिँ यहाँको लोकल हो अनि उसको भनाइअनुसारले पनि अलिकति बिग्रेको छ बाटो भनेर भन्दैछ। यो भिडियोमा म तपाईँहरूलाई जस्ट सिकोङ लेकमा रेयर will drive भएको गाडी कसरी जान्छ भनेर भन्दा पनि रेयर will drive नै भइसकेपछि एउटा गाडीमा के के फाइदा हुनसक्छ त भनेर हामी कुरा गर्न लागेको छौँ। सुरुमा त कुरा गरौँ के के तरिकाको ड्राइभ ट्रेन हुन्छ। अगाडिको चक्कामा पावर दिने एउटा ड्राइभ ट्रेन हुन्छ, त्यसलाई चाहिँ फ्रन्ट will drive भन्छ। पछाडिको चक्कामा पावर दिने एउटा ड्राइभ ट्रेन हुन्छ, त्यसलाई चाहिँ रेयर will drive भन्छ। दुइटैतिरको चक्कालाई पावर दिने ड्राइभ ट्रेनलाई चाहिँ अल will drive भन्छ। र गाडीको चारवटै चक्कामा इन्डिपेन्डेन्टली कन्ट्रोल गर्न मिल्ने अलिकति धेरै अप्सन भएको चाहिँ फोर will drive हुन्छ। फ्रन्ट will drive र रेयर will ड्राइभमा चाहिँ तपाईँहरूले पेट्रोल गाडीमा खासै धेरै फरक चाहिँ पाउनुहुन्न र फ्रन्ट will drive भए तापनि पेट्रोल गाडी चाहिँ जहाँ पनि उकाल्न या जहाँ पनि लान चाहिँ सजिलै हुन्छ, because weight त्यसको अगाडि नै हुन्छ र खासै अगाडिको टायर चिप्लिँदैन। अनि अर्को कुरा भनेको चाहिँ पेट्रोल गाडीहरू त्यति धेरै पावरफुल पनि नेपालमा छैनन्। म्याक्सिमम् रेयर will drive गाडीहरू जुन पेट्रोलवाला गाडीहरू हुन्छ त्यो चाहिँ एकदमै महँगो हुन्छ क्या, त्यही भएर पनि मान्छेहरूले अलिक अफोर्ड गर्न सक्नुहुन्न। र यसो फिजिक्स हेर्नु पर्दाखेरि र तपाईँहरूलाई कम्पेयर गर्नु पर्दाखेरि चाहिँ इलेक्ट्रिक गाडीमा रेयर will drive हुनु भनेको एकदमै धेरै फाइदाजनक कुरा हुन्छ। किन भन्दाखेरि इलेक्ट्रिक गाडीमा यदि तपाईँहरूको फ्रन्ट will drive छ भने अगाडि त वेट हुँदैन र पावर पनि धेरै हुन्छ। तपाईँले एक्सिलेटर थिच्ने बित्तिकै चक्का चिप्लिहाल्छ र चिप्लिसकेपछि उकालोमा यदि चिप्लो बाटो छ भने चाहिँ एकदमै गाह्रो हुन्छ। अब यसकै इक्जाम्पल लिने हो भने चाहिँ एकदमै न्यारो बाटो छ, एकदमै ग्राभल पनि छ बाटो, डस्टी बाटो छ र उकालो छ एकदमै, प्लस हामी धेरै एल्टिट्युडमा पनि छौँ। सो यस्तो केसमा चाहिँ यदि हाम्रो फ्रन्ट will drive इभी भएको भए चाहिँ पछाडि गएर फुल स्पिडमा मोमेन्टम च्यापेर अलमोस्ट 25-30को स्पिडमा हामीले फर्र माथि जान पर्ने हुन्थ्यो। यदि त्यसरी नगएको भए चाहिँ तान्दैन थियो होला। तर हामी यो रेयर will drive गाडी भइसकेपछि हामीले त्यस्तो गर्नु पर्दैन। रेयर will ड्राइभमा तपाईँले त्यो सजिलो कसरी हुन्छ आज हामीले डेमोन्स्ट्रेट नै गरेर तपाईँलाई देखाउनेछौँ। यो जस्ट एउटा मात्र इक्जाम्पल हो। रेयर will drive अरू ठाउँहरूमा पनि काम लाग्छ, तर पहिला चाहिँ यसमा कसरी काम लाग्दो रहेछ भनेर हेरिहालौँ। हामी के गर्न सक्छौँ भने अलिकति गाडीलाई यतातिर च्यापेर होइन, गाडीलाई यो ठाउँतिर च्यापेर ढुङ्गामा नछुने गरी ल्याएर हामी एउटा चक्का चाहिँ यहाँ चढाएर एउटा चक्का यहाँ साइडबाट ल्यायो भने चाहिँ सायद यहाँ पोसिबल छ जस्तो लाग्यो मलाई है त। राइट, थोरै ब्याक गरेर अलिकति चाहिँ थोरै चाहिँ मोमेन्टम चाहिँ च्याप्नुपर्छ। Yes, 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 yes. As easy as that. ला धुलो उड्यो हो। यस्तो सिचुएसनमा चाहिँ I really feel sorry for cameraman, बिचरा एकदम धेरै धुलो खानु पऱ्यो।
Thank you very much.
कसरी रेयर will drive भएको भएर चाहिँ मजाले उकालो भए तापनि ट्र्याक्सन कन्ट्रोल पनि अन थियो र ट्र्याक्सन कन्ट्रोल अन भए तापनि एकदमै मजाले ग्रिप लिएर गाडी माथि आयो। जस्ट मैले जेनरली के भन्नु खोजेँ भन्दाखेरि it's very difficult, it's very difficult. यस्तो बाटोहरूमा अप्सनै हुँदैन कि फ्रन्ट will drive भइसकेपछि त तान्दै जाँदैन, तपाईँहरूले गाडी तलै छोड्नुपर्छ। तर यो गाडी भएको कारणले गर्दाखेरि चाहिँ म त्यहाँ अड्किनँ, हामी आफ्नो गन्तव्यतिर फेरि लाग्न पायौँ। त्यो बाटो यति खतरनाक रहेछ कि होइन, हाम्रो पछाडिको धरी केटाहरूले सिट बेल्ट लगाएछ क्या। जतिसुकै जेसुकै भए पनि गाडी कट्न चाहिँ कट्यो। पोसिबल नहुने ठाउँमा धरी रेयर will drive भएको गाडी चाहिँ एटलिस्ट पोसिबल चाहिँ हुन्छ। यो गाडीलाई एउटा प्रपर अफ रोड गाडी जसरी चाहिँ हामीले एक्सपेक्ट गर्न सक्दैनौँ होइन, 4x4 जसरी एक्सपेक्ट गर्न सक्दैनौँ, पुरै डिफ्रेन्सियल लक हालेर ग्राउन्ड क्लियरेन्स पनि कति माथि गरेर होइन, किनकि यो गाडीको सेन्टर अफ ग्राभिटी लो छ, अलिकति ग्राउन्ड क्लियरेन्स कम छ, 185 mmको मात्र ग्राउन्ड क्लियरेन्स छ। त्यसले गर्दाखेरि हाई स्पिडमा पनि तपाईँहरूले टर्निङ गर्नु पर्दाखेरि यो गाडी एकदमै स्टेबल हुन्छ। कहिलेकाहीँ सफ्ट रोडिङहरू जानु पऱ्यो भने पनि एकदमै राम्रो हो।
यस्तो अफ रोड सिचुएसनमा कहिलेकाहीँ तपाईँहरू पुग्नुभयो जहाँ फ्रन्ट will drive गाडीहरू अड्किरहेछ, तानिरहेको छैन भने चाहिँ यसले तपाईँहरूलाई त्यो ठाउँमा पनि हेल्प गर्छ। यसले कहाँ चाहिँ हेल्प गर्दैन भन्दाखेरि उकालो होस् नहोस् मतलब छैन, तर ठुल्ठुलो ढुङ्गाहरू भएको बेलामा चाहिँ क्रलिङहरू गर्नको लागि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँहरूलाई पुग्दैन, जुन चाहिँ एउटा प्रपर अफ रोड गाडीले मात्र गर्न सक्छ। यहाँ पनि कुनै कुनै ठाउँमा चाहिँ ठुल्ठुलो ढुङ्गाहरू यस्तो परेर बसेको चाहिँ रहेछ होइन। सो त्यसको लागि चाहिँ तपाईँहरू अलिकति स्किलफुल चाहिँ हुनुपर्ने हुन्छ, कुन ठाउँबाट ठ्याक्क ढुङ्गालाई छलाउन सकिन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ त डेन्जर छ त है। So we have a situation here, यसमा चाहिँ ठुला ठुला ढुङ्गाहरू छ क्या अगाडि। सो त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ छुन्छ, हामीले जतिसुकै त्यो छलाउनु खोज्दा पनि छुन्छ जस्तो लागिरहेछ, तर पनि म सकेसम्म ट्राई गर्नेछु बिस्तारै ल्याउनु लानलाई। थोरै साइडबाट लगेर यहाँ हामीसँग यो च्यासिस मोड पनि छ, जसले गर्दाखेरि हामी तल पनि देखिरहेछौँ। छुन्छ भनेको छोएन यार, ल wow. So ground clearance not so bad चाहिँ रहेछ। मेरो MG4 भएको भए चाहिँ छुन्थ्यो होला। यसमा चाहिँ कम्पेरिटिभली अलिकति भए पनि ग्राउन्ड क्लियरेन्स बेसी छ नि त, त्यसले गर्दाखेरि पनि डिफ्रेन्स चाहिँ फिल हुँदो रहेछ ड्राइभिङमा।
दामी ग्राउन्ड क्लियरेन्स दिइरहेको थियो, यत्रो ठुलो देखिरहेको थियो तलबाट आउँदाखेरि।
सुन्नुभयो होला तपाईँहरूले। सानोलाई हामीलाई लेफ्ट साइडमा धौलागिरी देखाइरहेको थियो होइन, अनि तपाईँहरू हेर्न सक्नुहुन्छ रियली ब्युटिफुल, रियली एकदमै राम्रो धौलागिरी देखिरहेको छ। तर यता साइडमा हेर्नुहुन्छ भने नीलगिरी पनि त्यति नै ब्युटिफुल देखिरहेछ र नीलगिरी पछाडि तपाईँहरूले अन्नपूर्णको अलिअलि भाग देख्न पनि सकिराख्नु भएको छ। एकदमै दामी भ्यू देखिरहेछ यहाँबाट। What a beautiful place कि काठमाडौँबाट यति नजिक पनि हामीले यस्तो दामी ठाउँ आउन सक्छौँ। Thank you यार ब्रो, thank you. अनि एउटा सर चाहिँ फेरि माथिबाट सनरुफबाट निस्केर खिचिराख्नु भएको छ। बाई the way sunroof पनि हेर्नुहुन्छ भने एकदमै म्यासिभ पाउनुहुन्छ। हुन त मलाई पर्सनली सनरुफ मन पर्दैन, तर यस्तो ठाउँ आइसकेपछि चाहिँ मजा आउँछ सनरुफबाट बाहिर निस्किन। अलमोस्ट 1.6 मिटर स्क्वायरको सनरुफ छ जस्तो लाग्यो। सनरुफ चाहिँ बेस्ट इन the segment हो है। यति ठुलो सनरुफ चाहिँ कुनै पनि यो लेभलको गाडीमा चाहिँ छैन जस्तो लाग्छ मलाई। MGS5मा चाहिँ एउटा अर्को राम्रो फिचर मलाई लागेको भनेको चाहिँ ब्याट्री हिटिङ पनि हो। सो ब्याट्री हिटिङ चाहिँ एक्सट्रिम टेम्परेचर, लो टेम्परेचरमा तपाईँहरू जानुभयो भने, फर इक्जाम्पल 10 डिग्रिजभन्दा कम जानुभयो भने चाहिँ कुनै पनि LFP ब्याट्रीले पर्फर्मेन्स फुल दिन पाउँदैन कि। LFP battery र NMC ब्याट्रीमा अलिकति फरक पनि त्यही छ। NMC ब्याट्रीमा चाहिँ कोल्ड टेम्परेचरमा खासै फरक पर्दैन भने यो जुन LFP battery छ त्यसमा चाहिँ कोल्ड टेम्परेचरमा अलिकति गाह्रो हुन्छ, स्ट्रगल गर्छ या रेन्ज यसले कम दिन्छ। सो त्यसलाई नेग्लेक्ट गराउनलाई चाहिँ यसमा ब्याट्री हिटिङ छ। कुनै लङ ट्रिपमा तपाईँ हिँड्न लाग्नु भएको छ र एकदमै जाडो टेम्परेचर छ भने चाहिँ त्यो एकछिन अन गरिदियो 1 घन्टा जति, अनि आफै अफ गरिदियो भने चाहिँ त्यसले राम्रोसँग पर्फर्म गर्ने भयो। यसमा सिट हिटिङ र स्टियरिङ हिटिङ छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एसी पनि बाल्नुपर्छ भन्ने छैन, जस्ट यो दुइटा अन गरिसकेपछि मजाले पुग्छ। अर्को मलाई यो गाडीको राम्रो लागेको कुरा भनेको चाहिँ टर्निङ रेडियस पनि हो। एकदमै सानो ठाउँमा पनि यो गाडी मजाले टर्न हुँदो रहेछ। फाइनली हामी सिकुङ लेक, सिकुङ भन्छ होइन, के भन्छ, सेकङ लेक हामी पुगिसकेको छौँ। एज you can C गाडी यहाँसम्म पुग्यो इजिली, तान्नु परेन, धकाल्नु परेन। सिकङ लेकमा छौँ अहिले हामी। अनि as you can see beautiful golden hour र अन्नपूर्ण देखिरहेछौँ हामीले, नीलगिरी देखिरहेछौँ, यस्तो ब्युटिफुल देखिरहेछ यहाँ हेर्नु न। त्यसमा हाम्रो रातो गाडी यस्तो पप भइरहेछ। Wow wow, I have to say wow. बिस्तारै अब रात पर्न आँटेको छ र हामीले अब यहाँ आगो बालेर एकछिन बस्न लागेको छौँ। राति स्टार्सहरू पनि अति नै दामी देख्छ अरे यहाँबाट। Let's see, किनकि हामीसँग गाडी छँदैछ, गाडीमा चार्ज प्रशस्त छँदैछ र यो ठाउँमा एकदम सेफ पनि छ नि त। हामीसँग चारजना मुस्टन्डाहरू छ, सो जनावर सनावर आयो भने पनि प्रब्लम छैन। एकछिन बसेर अब चिलमा नेचरमा हामी कफी खाँदै बस्छौँ र अँध्यारो भइसकेपछि गाडीभित्र जान्छौँ, एसी बाल्छौँ, सनरुफ खोल्छौँ र माथि आनन्दले तारा हेर्दै बस्छौँ। What a life. Next time चाहिँ केटा होस् सँगै आउनुपर्छ है। I let you guys know, म युट्युबमा हाल्छु कहिले सँगै जाने भनेर। टक्क 3-4वटा गाडी लिएर हामी को को मिल्छ आउनुपर्छ है सँगै। Cheers guys.
Cheers.
To holiday camp.
Oh, to holiday camp.
Good morning, this is another day. So आज हामी चाहिँ अहिले पनि होलिडे क्याम्पमै छौँ। टाइम हेर्नुहुन्छ भने 9:53 भइरहेछ।
यहाँको टेम्परेचर 15 डिग्री भइसक्यो, because 10 बजीतिर दिउँसोतिर चाहिँ एकदमै धेरै जस जाडो चाहिँ हुँदैन खासै, हावा चल्छ। रेयर will ड्राइभको अर्को फाइदा पनि के हो भन्दाखेरि टर्निङमा तपाईँहरूलाई धेरै सजिलो हुन्छ, किनभने फ्रन्ट will ड्राइभमा के हुन्छ त भन्दाखेरि अगाडिकै चक्कामा मोटर पनि राखेको हुन्छ, पावर डेलिभर अगाडिको चक्काले गर्छ, सँगसँगै त्यही अगाडिको दुईवटा चक्काले नै स्टियर गर्नु परिरहेको हुन्छ, गाडीलाई घुमाउने कामहरू चाहिँ अगाडिको चक्काले गरिराख्नु परेको हुन्छ। सो त्यही भएर लोड चाहिँ धेरै अगाडिको चक्कामा पर्छ होइन। र इलेक्ट्रिक गाडीमा त रिजेन पनि हुन्छ, सो रिजेन भइसकेपछि अगाडिकै चक्काले रिजेन पनि ब्रेक पनि एक्टिभेट गरिरहेको हुन्छ र ब्रेक लाउँदाखेरि पनि गाडीले अगाडिकै चक्कामा धेरै प्रेसर दिइरहेको हुन्छ। त्यही भएर चाहिँ फ्रन्ट will drive गाडीहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ होला, एकदमै फ्रिक्वेन्टली टायर चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्छ कि धेरै एकदम कम हुन्छ टायरको लाइफ स्प्यान। सो रेयर will ड्राइभमा के हुन्छ त, पावर तपाईँको पछाडिको चक्कामा दिएको हुन्छ, अगाडिको चक्काले स्टियरिङको काम गरिरहेको हुन्छ, स्टियर गर्नलाई काम गरिरहेको हुन्छ, रिजेन पछाडिको चक्कामा प्रेसर परिरहेको हुन्छ र ब्रेकिङ जुन छ तपाईँहरूले जुन हार्ड ब्रेक गर्नुहुन्छ त्यो चाहिँ अगाडिको चक्कामा बेसी प्रेसर परिरहेको हुन्छ। हुन त जुन गाडीमा पनि तपाईँहरूले कम्बाइन्ड ब्रेकिङ सिस्टम हुन्छ, जसले गर्दाखेरि ब्रेक पेडल प्रेस गर्नुभयो भने चाहिँ 100% अगाडिको चक्कामा हुन्छ भने केही पर्सेन्ट चाहिँ रेयरको चक्कामा पनि हुन्छ होइन। नर्मल ब्रेकिङमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने अगाडिको चक्कामा बेसी प्रेसर परिरहेको हुन्छ ब्रेक गर्दाखेरि, पछाडिको चक्कामा रिजेन ब्रेकको प्रेसर परिरहेको हुन्छ। त्यसलाई चाहिँ कम्बाइन गरेर डिस्ट्रिब्युट जुन गरेर हुन्छ चलाउँदाखेरिको एक्सपिरियन्स त्यसले इन्हान्स गर्छ। एक्सिलरेटर लिनु पर्दाखेरि सजिलो हुन्छ, ब्रेकिङ गर्दाखेरि सजिलो हुन्छ र टर्निङ गर्दाखेरि चाहिँ स्पेसली सजिलो हुन्छ। कागबेनी पुग्न आँटेको छौँ र हेर्नु सक्नुहुन्छ यहाँबाट चाहिँ भर्खर नयाँ बाटो खुलेको छ डोल्पा जानको लागि। सो तपाईँहरू यहाँबाट सिधै डोल्पा जिल्ला छिर्न सक्नुहुन्छ मुस्ताङबाट। बाटो चाहिँ एकदमै अफरोड छ अरे होइन, एकदमै कम भेहिकलहरू चाहिँ यो बाटो हिँड्छ र इभी त अहिलेसम्म गएको छैन यो बाटोबाट डोल्पा। र हामी के सोचिरहेको छौँ भन्दाखेरि एकचोटि माथि जाउँ, मुक्तिनाथ जाउँ, त्यसपछि लुब्रा पास ट्राई गरौँ र लुब्रा पास सकिसकेपछि यदि हामीले लुब्रा पास गर्न सक्यौँ भने चाहिँ हामी एकचोटि डोल्पा पनि ट्राई गर्नेछौँ MG S5मा। मुक्तिनाथ पुग्न पुग्न आँटिसक्यौँ होइन। अनि तपाईँ यहाँ अगाडि देख्न सक्नुहुन्छ अलिकति बाटोमा हिउँ चाहिँ छ, पग्लेको हिउँ, यो चाहिँ अलिकति बासी भइसक्यो हिउँ होइन। यसमा डेन्जरस त हो because black ice हो यो नि त। अनि म सोचिरहेको छु लुब्रा पास जाने त हामी सोचिरहेको छौँ, तर I don't think it's possible in this weather. Tyre जुन छ नि यो गाडीको त्यो चाहिँ स्नो टायर होइन, स्नो टायर भएको भए पनि एउटा कुरा, किनभने ग्रिप राम्रो हुन्छ स्नो टायरको, स्नोमा ट्राई गर्न सकिन्छ। तर म यहाँबाट हेरिरहेको छु लुब्रा पासको बाटो, झरनाहरू हेर्नु न त्यहाँ माथि पानी सानी पुरै फ्रिज भएर बाटोमै हिउँ छ जस्तो फिल भइरहेछ। हामीले चाहिँ मुक्तिनाथमा जानको लागि जुन पार्किङ स्पेस छ त्यो पार्किङ स्पेसमा गाडी राखिसकेको छौँ। माथिसम्म जान चाहिँ मिल्थ्यो तर रातिको टाइममा मात्रै रहेछ। जति पनि होटलहरू छ मुक्तिनाथमा त्यो चाहिँ सबै यो चेकपोस्टभन्दा माथि छ। 6 बजेपछि होइन 5 बजेपछि, बेलुका 5 बजेपछि चाहिँ नर्मल प्राइभेट गाडीहरूलाई चाहिँ जान दिन्छ। Finally we have reach Muktinath र यहाँको एल्टिट्युड चाहिँ 3750 meters almost above the sea level छ। एकचोटि हामीले अलमोस्ट 1500 मिटर चढ्यौँ कि आज, त्यो पनि एकदमै सर्ट ड्युरेसनमा। यदि तपाईँहरू 2500 मिटर माथि उचाइमा जाँदै हुनुहुन्छ भने हाई अल्टिट्युडको लक्षणहरूबाट सावधान हुनुहोला। सो युजली चाहिँ 2500 भन्दा माथि नै लाग्दो रहेछ, यो चाहिँ 3700 मिटर्स हो नि त। So please be careful. मुक्तिनाथको दर्शन गरेर र लन्च गरेर हामी फर्किँदैछौँ। You can see the beautiful view, यहाँबाट पनि एकदमै राम्रोसँग। हाम्रो गाडी पार्किङमा छ र हावा चले तापनि, चिसो हावा चले तापनि घामको चाहिँ एकदमै राप छ कि। अब सनरुफवाला गाडी हो, सबै ड्यामडुममा सबै झ्यालझ्याल लगाएको गाडी छ नि त। सो घामको रापले गर्दाखेरि चाहिँ भित्र पुरा गुम्सिरहेको होला हावा। अनि उता पार्किङ, हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै म मोबाइलबाट एमजीको आइस्मार्ट एपबाट झ्याल खोल्न लाग्छु। ए ओके, झ्याल चाहिँ खोल्न मिल्दैन रहेछ। तल हेर्दै हिँड्दाखेरि ठोकेर क्यामेरा हेर्दै हिँड्दै थिएँ। M6मा चाहिँ झ्याल खोल्न मिल्थ्यो, यसमा झ्याल चाहिँ खोल्न मिल्दैन रहेछ। एसी अन गर्न मिल्छ, सो त्यही भएर हामीले एसी अन गरिदिइसकेका छौँ। ठिक छ, एसी मात्र अन भयो भने पनि केही टाइमको लागि त टेम्परेचर अलिकति मिलिरहेको हुन्छ नि त। एमजी तपाईँहरू हेर्दै हुनुहुन्छ भने अपडेटमा तपाईँहरूले झ्याल खोल्नेवाला सिस्टम पनि ल्याउनुपर्छ है। गाडीहरूको कलरमा मलाई मनपर्ने कलर भनेको रातो अनि कालो हो कि। कस्तो क्लासी देख्छ सफा भयो भने, हेर्नु न क्या दामी पप हुन्छ है अझ। वाह, वात वात खाएको रहेछ गाडीको चार्ज 21.6 kilowatt hour per 100 kilometer दिइरहेछ। अब गाडीको अलिकति ड्युरेबिलिटी टेस्ट गर्नको लागि हामी नगर्न मिल्ने कुरा गर्दैछौँ लुब्रा पास लगेर। Lubra Pass is one of the most toughest pass र बाइकहरू जानलाई, 4x4 जानलाई पनि अलिक गाह्रो ठाउँ हो। पहिला यसलाई एउटा माइलस्टोन जसरी नै लिएर हिँड्थ्यो मान्छेहरूले होइन। तपाईँहरू यहाँ हेर्नुहुन्छ भने मैले अलिकति टायरको प्रेसर चाहिँ कम गरिसकेको छु, त्यसले गर्दाखेरि मलाई अफ रोडमा चाहिँ ग्रिप हुन्छ र अफ रोडमा ग्रिप मात्र होइन, टायर प्रेसर कम गरिसकेपछि ग्राउन्ड क्लियरेन्स अलिक कम हुन्छ। प्लस हामी तिनजना छौँ नि त, सो तिनजना भइसकेपछि अझै ग्राउन्ड क्लियरेन्स कम हुन्छ, थोरै सस्पेन्सन स्याक भएर तल जान्छ होइन। तर पनि हामी ट्राई गर्न लागेको छौँ। पार्किङ पैसा लाग्छ हो र? 100 रुपियाँ। अरे आप तो स्केट करके आ रहे हो क्या?
मिले थे आप वहाँ पे ना ऊपर।
हाँ,
वो
कहाँ से आए हो?
हम बिहार।
बिहार से?
जी।
अरे साइकिल और स्केट दोनों में?
हाँ, वो साइकिल से, मैं स्केट से।
अच्छा, और वो अपहिल में क्या करोगे?
तो ऐसे ऐसे चलना होता है।
अरे मुश्किल है भाई। Great man, hats off man, well done.
अभी आप पीछे पीछे चलो।
हम ऊपर जा रहे हैं।
उधर?
ऊपर ऊपर।
इधर जा रहे हैं ना?
नहीं, ऊपर ऊपर।
अच्छा, उससे ऊपर।
हाँ।
कोई बात ठीक है,
ठीक है, नीचे नीचे मिलेंगे। बिहारबाट स्केटिङ गर्दै आएको यार मान्छेहरू, म मात्र खतरा कामहरू गर्छु, अलिक फरक फरक कामहरू गर्छु भनेर सोचेको त है, यहाँ त क्रेजी क्रेजी मान्छेहरू छ नि यार।
साइक्लिङ गर्दै अरे।
तपाईँहरूले मलाई भन्नुहुन्छ नि यार यो मान्छे यार इलेक्ट्रिक स्कुटर लिएर यहाँ गयो त्यहाँ गयो, यो गाडी लिएर के के गर्छ भनेर सोच्नुहुन्छ, तर मान्छेहरू यस्तो एक्सट्रिम हट बिहारबाट स्केटिङ गर्दै अति होइन त।
लभ the spirit है।
केटाहरू प्रे गर्दैछन् पुगोस् भनेर। म स्लो चाहिँ लाँदिनँ, फास्टै लान्छु। सो त्यही भएर सबैजना प्लिज सिट बेल्ट चाहिँ लाऊ है। यो डाँडा पारी, यो डाँडा पारी। यो चाहिँ पर्फेक्ट डर्ट ट्र्याक भनौँ भने चाहिँ हामीले डर्ट बाइकहरू ल्याएर यहाँ कुदाउन चाहिँ अति मजा आउँछ यस्तो दामी भ्यूमा, र घोडा पनि कुदाउन लास्ट मजा आउँछ जस्तो फिल भइरहेछ मलाई केटाहरूले हेरेर होइन। बिचबिचमा ढुङ्गाहरू छ, त्यो ढुङ्गालाई चाहिँ हामी चलाइरहेछौँ। अहिलेसम्म चाहिँ बाटो सोचे जस्तो बिग्रेको छैन, बनि नै सकेको रहेछ अलमोस्ट। सानसानो गिट्टी छ, ग्राभल छ, उकालो छ, डस्टी छ। यस्तो ठाउँमा त फ्रन्ट will drive पनि तान्थ्यो, I am not gonna lie. अब म तपाईँलाई भन्छु कहीँ फ्रन्ट will drive नतान्ने ठाउँ छ भने पावर ल्याक चाहिँ अब यति पनि भएको छैन। अहिले यो ठाउँमा आइस गाडी, पेट्रोल गाडी या डिजल गाडी भएको भए पावर ल्याक भइसक्थ्यो होला, किनकि हामी धेरै एल्टिट्युडमा छौँ अहिले। Almost 4000 meters above the sea लेभलमा हामी गाडी कुदाइरहेको छौँ। त्यो बिचमा एउटा ठुलो ढुङ्गा रहेछ, त्यसलाई चाहिँ हामीले असिस्ट गरेर हटाउनु पऱ्यो, किनकि साइडमा भिड छ र यता लेफ्ट साइडमा चढाउनु मिल्दैन। सो that's why गाडीको बिचमा भयो भने चाहिँ ठोक्किन्छ भनेर इफ मलाई थाहा छ यदि कुनै सिचुएसनमा भने हामी चाहिँ ओर्लेर त्यसलाई हटाउने ट्राई गर्छौँ। गाडीलाई पनि त माया गर्नु पऱ्यो नि त। ओहो के हो टल्किरह त पुरै हिउँ। गाडी त एउटा स्कोर्पियो त्यहाँ अड्किरहेछ, जाँदैन कि क्या हो त्यहाँबाट? स्लोली जान ट्राई गरौँ न, बिस्तारै गइरहेको छु म 7को स्पिडमा। ट्र्याक्सन कन्ट्रोल अहिलेसम्म एक्टिभेट गर्नु परेको छैन। ओहो आइसी रोड छ है,
मिल्दैन।
मिल्दैन?
ए होइन, यताबाट छ नि त। के के हो?
केटाहरू गएको छ बाहिर हेर्नलाई, जान्छ कि जाँदैन भनेर। मै गएर हेर्नु पर्ला। आप लोगों ने भी ट्राई किया था? नहीं गया?
इसलिए हम लोग यहीं से
गाड़ी को कुछ हो गया था, कहाँ जाएंगे?
हाँ वही तो। यताबाट के चिप्ले यहाँ? यहाँ फिसल गया?
यहाँ गाडी फर्काएको हामी।
ए यहाँबाट। सो यहाँ यस्तो रहेछ। त्यहाँ छ स्लिपरी। यताबाट ल्यायो भने चक्का यहाँ हुन्छ, यहाँ चाहिँ स्योर चिप्लिन्छ क्या। तर यसलाई बिचमा पारेर ल्यायो भने चाहिँ यहाँबाट ल्याउन सकिन्छ होइन।
किनभने अलिक सफ्ट हुँदैछ क्या।
अब ट्राई गर्ने भए चाहिँ पछाडिको चक्का चिप्लिन पनि सक्छ। यति कट्यो भने चाहिँ माथि हामी मजाले जान सक्छौँ। मुटु हल्का नर्भस भइरहेछ। Let's see MGS5 can it make it? Yes, आमा आमा, रेयर will drive गर्न सक्छ फ्रन्ट will ड्राइभले यस्तो। म धेरै एक्साइटेड भएको है यो चाहिँ। That is a power of rear wheel drive. वो अति बवाल भ्यू देखिरहेको छ यहाँबाट। लुब्रा पास भनेको यस्तो ठाउँ हो, मलाई किन यति धेरै जान मन लागेको या मलाई यति मेरो फेभरेट किन यति धेरै फेभरेट हो भने Lubra Pass is a place एकदम एल्टिट्युडमा छ र त्यहाँबाट तपाईँहरूले 360 भ्यू हिमाल देख्न सक्नुहुन्छ क्या। तपाईँहरू पनि मुक्तिनाथ आउनुहुन्छ, मुस्ताङ आउनुहुन्छ भने चाहिँ लुब्रा पास ट्राई गर्नु होला।
इभीमा पनि पोसिबल छ, तर अलि गाह्रो छ। हामीलाई त गाह्रो भएन, अब फ्रन्ट will ड्राइभलाई त इम्पोसिबलै छ अलमोस्ट। ट्राई गर्नमा चाहिँ केही गाह्रो छैन है, ट्राई चाहिँ गर्दा हुन्छ। Finally we are here at Lubra Pass, almost 4200 meters above the sea level. हेर्न सक्नुहुन्छ MG S5, हेर्न सक्नुहुन्छ 360 हिमाल। यस्तो हिमाल देख्नु भएको छ तपाईँले कहीँ? यति clear. Wow, I have to say perform really really well. तपाईँहरूलाई थाहा भइहाल्यो होला रेयर will drive र फ्रन्ट will ड्राइभमा कति धेरै फरक हुन्छ भनेर। र यदि तपाईँहरूको गाडीमा रेयर will drive छैन अनि तपाईँको गाडी इभी हो, अनि अर्को भनेको चाहिँ तपाईँहरूको गाडी यदि इभी प्लेटफर्ममा होइन भने चाहिँ छिटोभन्दा छिटो त्यसलाई बेचिहाल्नु। That was it guys, thank you so much for watching. मलाई पनि यो भिडियो बनाउनु एकदमै रमाइलो लाग्यो, तपाईँहरूलाई पनि भिडियो हेरेर रमाइलो लाग्यो होला I hope. यस्तै अर्को भिडियोमा फेरि भेटौँला भन्दै bye bye and take care.